हामी हाम्रो सानो छोरी चाहिँ आज जन्मिएको दिन परेको छ अनि जन्मदिनको सबैले हामी शुभकामना भनिसकेको छौँ। अनि हामी प्रार्थना गरेर यो केक काटेर अनि आज हामी ताली बजाउनेछौँ है त।
ए, हुन्छ, हुन्छ।
प्रार्थना गरौँ ल। महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। मानिसलाई तपाईँले अद्भुत रीतिले आमाको गर्भमा रच्नुहुन्छ अनि जीवन र मृत्यु तपाईँको हातमा छ अनि स्वस्थ जीवन र लामो आयु तपाईँले दिनुहुन्छ हामी जान्दछौँ। हे परमेश्वर, अनि यो छोरी एलिसिबालाई अनि तपाईँमा सुम्पिएका छौँ। आउने दिन र वर्षहरू र समयहरूमा तपाईँले आफ्नो छोरीलाई असल ज्ञान बुद्धि अनि साँच्चै स्वास्थ्य जीवन तपाईँले दिनुभएको छ भने हामी प्रार्थना गर्छौँ। हे परमेश्वर, अनि आज यो खुसियालीमा प्रभु अनि यी केकहरू हामी काट्दैछौँ, प्रभुले आशिष दिनुभएको होस्। प्रभु, यी सबै कुराको लागि तपाईँ परमेश्वरलाई नै हामी धन्यवाद दिन्छौँ र आशिष माग्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।
फुक्नै सकिँदैन नि अनि। ऊ बल्नु थाल्यो, आफै बल्छ, आफै बल्छ।
त्यो प्लेटमा राख्नु न अब सेतो प्लेट।
बाबा आमा अनि त्यसरी बाजे। हुँदैन त, जन्म दिने बाबा आमै हुन्छ क्या त। के हो नि अरे अहिले ह्याप्पी न्यु इयर। अहिले चाहिँ के भन्छ नानी?
शिवरात्रि भनौँ न।
लु है, जोशी छ? जोशी भनेर।
के हो राम्रो छ।
फ्लेभर चाहिँ कस्तो छ?
तपाईँ पनि बस्नु त, तिनजना बस्नु त, म फोटो खिचिदिन्छु। ल दाइ, फ्यामिली फोटो है यो चाहिँ एउटा ल।
गर त।
फोटो सेसन हो क्या यो चाहिँ।
पुरै त्यो के अरे उयो पो मक्ख आइरहेको छ त यो भित्ताको हो।
ए होइन, सबै हाम्रै नेताहरू हो, नेपाली नेताहरू।
ठिक्क भयो हाइट अहिले चाहिँ हिमाल पहाड तराई। कोही छैन पराई हुन्छ नि त।
र एलसीमा बस्नु उत्रै उत्रै देखिन्छ।
आमा मेरो बेजा।
बधाई छ मलाई। यो मेरो भागमा परेको है। म यही खान्छु, यही खान्छु। भिडियो गरेर मात्रै खाने हो नि त म त।
यो मैले खाएँ है।
ल, ह्याप्पी बर्थडे एल्सिबा।
Thank you दा। बाबा।